यहाँहरू सबैजनालाई नमस्कार। सर्वप्रथम मेरो युट्युब च्यानल सबैजनाले सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। सेयर बजार आफैमा जोखिमको क्षेत्र हो, जुन आफूले कुनै पनि स्टकमा चाहिँ प्रवेश गर्नुभन्दा पहिला आफूले त्यसको बारेमा राम्रोसँग अध्ययन गरेर मात्र प्रवेश गर्नु चाहिँ एकदमै बेटर मानिन्छ। त्यसै गरेर अब आजको सेयर चाहिँ कस्तो भयो त भन्ने जुन हाम्रो जिज्ञासा छ त्यो हेर्न जाऊँ। त्यसको लागि चाहिँ अब आजको बढोत्तरी चाहिँ 2702, 2703सम्म लगभग ओपनिङमा गएको बजार चाहिँ दिनभरि चाहिँ सेलिङ नै देख्न सकिन्छ। जुन घटेर 2666सम्म आएको बजार अन्तिममा चाहिँ केही मुभ देखेर सिनारियो सेलिङकै पनि सेलिङ नै आए तापनि लास्ट आवरमा केही मुभ देखेर -8.57 अङ्कले चाहिँ घटेर 2669.98 अङ्कमा क्लोज भएको छ। त्यसै गरेर आज गेनरबाट हेर्ने हो भने 99वटा स्टकले चाहिँ आज पोजिटिभ भएर ग्रिन सिग्नलमा क्लोज भएका छन् भने 148वटा स्टक रेड सिग्नलमा क्लोज भएका छन्। र त्यसै गरेर अनचेन्जमा हेर्ने हो भने एउटा मात्र स्टक एनएलओ रहेको छ, जुन स्टक चाहिँ हामीले पाएसम्म किन्दा हुन्छ। हुन त यसमा अहिले बेच्ने मान्छेहरू खासै छैनन्। यसको जब किनबेच राम्रोसँग हुन थाल्छ यसको मुभ पनि राम्रोसँग नै आउने नै छ। यो लो क्याप पनि छ, यसको अहिलेसम्म खासै मुभ आउन सकेको छैन। त्यसै गरेर आज पनि अनचेन्जमा रहेको छ। अब टप गेनरबाट हेर्ने हो भने आज जुन यो आइपिओबाट आएको ओएमपिएलले हानेको छ सर्किट, जुन 10% हानेको छ। त्यसै गरेर आरएफपिएल जुन रेगुलर घटेको थियो 1400बाट घटेर 1400-1500बाट घटेर जुन 350, 300मा, 300, 350मा आएर बसेको सेयर चाहिँ आज लगभग सर्किटकै लेभल 8% बराबर चाहिँ बढेर 499.19मा आएर क्लोज भएको छ। यसको चाहिँ लगिङ पिरियड पनि खुलिसकेको छ र लगिङ पिरियड खुलेर राम्रोसँग घटेको कारणले गर्दा पनि एउटा सानो मुभ दिने सम्भावना चाहिँ यसमा पनि देखिन्छ। र त्यसै गरेर आजको बढोत्तरी हेर्ने हो भने मार्केट घटे नै पनि माइक्रो फाइनेन्समा भनेको राम्रो बढोत्तरी देखिन्छ, जुन 6% 5%का बढोत्तरीहरू राम्रो देखिन्छ। एलएलबिएस 6.28%, युएसएलबी 6.16%, एनएमएल बिबिएल 5.58%, जिएलबिएसएल 5.57%, एनएडिपी मेरो माइक्रो फाइनेन्स 4.92%, एएलबिएसएल आशा लघुवित्त, जिआइएलबी ग्लोबल आइमी लघुवित्त लगायतका माइक्रो फाइनेन्सहरूको चाहिँ आजको बढोत्तरी राम्रो देखिन्छ। एमएसएलबी, जिडब्लुएफडी 83, बिपिसिएल लगायतका को चाहिँ आजको बढोत्तरी राम्रो देखिन्छ। आज 2% 3% गरेर बढ्ने चाहिँ राम्रै नै छन् मार्केट घटे नै पनि, किन भन्दा माइक्रो फाइनेन्सहरू चाहिँ बढ्न थालेपछि पनि राम्रै तेज गतिमा बढ्छ र घट्न थाल्दा पनि त्यस्तैसँग चाहिँ घट्छ। जुन यो चाहिँ लो क्याप र इपिएसहरू पनि राम्रो भएको कारणले गर्दा माइक्रो फाइनेन्समा जब मुभ आउँछ फाइनेन्स माइक्रो फाइनेन्समा राम्रो तरिकाले नै मुभ आउने देखिन्छ। त्यसै गरेर आज टप लुजरबाट हेर्ने हो भने सिन्धु रहेको छ 8.28%, बिएचपिएल एसएपिडिबिएल रहेको छ 5.07%, जिआरडिबिएल रहेको छ -3.92%, दोर्दी रहेको छ -3.30%, जिएमएफआइएल, डिएचपिएल, एमइएचएल, रिडी लगायतका स्टकहरू चाहिँ आज घटेको देख्न सकिन्छ। घटेको स्टकहरूमा पनि सर्किटको लेभलमा घट्ने चाहिँ खासै छैनन्। त्यो भएको कारणले गर्दा नि हामीले यसलाई मिडियम मान्न सकिन्छ। त्यसै गरेर आज टर्नओभरको आधारमा हेर्ने हो भने राधी, युपिसिएल, एनजिपिएल, युएमएचएल, एचपिपिएल लगायतका स्टकहरू देख्न सकिन्छ। एसएचएल, केबिएल, एनआरएन, आरएफपिएल, आरएफपिएलमा नि राम्रो टर्नओभर देखिएको छ। एचआरएल लगायतका स्टकहरूमा चाहिँ आज टप टर्नओभरबाट देख्न सकिन्छ। र त्यसै गरेर टप भोल्युमबाट हेर्ने हो भने पिएसएफ, राधी, केबिएल, एनजिपिएल, युपिसिएल लगायतका स्टकहरूमा देख्न सकिन्छ। र त्यसै गरेर टप ट्रान्जेक्सनबाट हेर्ने हो भने राधी, आरएफपिएल, केबिएल, क्रेस्ट, एनजिपिएल लगायतका स्टकहरू देख्न सकिन्छ। आरएफपिएल चाहिँ अहिले जुन यो क्लोजिङ डेट चाहिँ सकिएको भएको कारणले गर्दाखेरि पनि अब राम्रोसँग घटेर नै बसेको छ। यसको नि एउटा स्विङ दिन सक्ने सम्भावना चाहिँ प्रबल देखिन्छ। त्यसै गरेर आज मार्केट समरी हेर्ने हो भने टोटल टर्नओभर चाहिँ 7 अर्ब 60 करोड बराबरको चाहिँ टर्नओभर देखिन्छ, जुन यसलाई मिडियम मान्न सकिन्छ। यदि 8-9 अर्ब 10 अर्बभन्दा बढीको भोल्युम 2750लाई ब्रेकआउट गर्छ भनेदेखि 2725, सरी 2725लाई ब्रेकआउट गर्छ भने चाहिँ एउटा राम्रो मुभ दिन सक्ने अवस्था देखिन्छ। अहिले चाहिँ हामी लगभग एउटा मार्केटको सपोर्टको लेभलमा नै बसेका छौँ, जुन 2600सम्मको, 2650देखि 2600सम्मको लेभललाई चाहिँ हामीले एउटा सपोर्ट जोन नै लिन सक्छौँ। यदि 2600बाट मार्केट ब्रेकआउट गर्छ भनेदेखि चाहिँ हामी हल्का कुनै कुनै स्टकहरूमा चाहिँ स्टप लस गरेर बस्नुपर्ने अवस्था नै हुन्छ। तर अहिलेको सिचुएसन अनुसार त्यस्तो सिनारियो देखिएको छैन, जुन मार्केट घट्दा पनि त्यस्तो ठुलो अङ्कले घटेको छैन र भोल्युम पनि मार्केट घट्ने बेलामा केही कम आइरहेको भएर हामी त्यस्तो डराइहाल्नुपर्ने अवस्था चाहिँ छैन। त्यसै गरेर हामीले सेक्टर वाइजली हेर्दाखेरि कमर्सियल ब्याङ्कलाई हेऱ्यो भने कमर्सियल ब्याङ्क एउटा राम्रो करेक्सनमा आएर बसेको जुन सेक्टर छ, सेक्टर वाइजली नै हेर्दाखेरि हुन त एउटा नर्मल आज चाहिँ घटेको देखिन्छ। यसलाई घट्नुलाई त्यति ठुलो घटे त मानिँदैन। एउटा सपोर्टको लेभल, एउटा सानो सपोर्टको लेभल त यसले टच गरेको हो, तैपनि यदि 1300को लेभलसम्म आउँछ भने चाहिँ हामीले कमर्सियल ब्याङ्कहरूमा पनि राम्रोसँग बिस्तारै बिस्तारै एड गर्न सकिने अवस्था देखिन्छ। अब भोलि पर्सिको मुभहरू चाहिँ कस्तो आउँछ त्यसलाई हेरेर पनि यदि योबाट चाहिँ जुन 1385मा रहेको छ यसलाई ब्रेकआउट गर्यो भने चाहिँ अहिले 1450सम्म चाहिँ नर्मल पनि पुग्ने अवस्था देखिएको छ अहिलेको रेसियो हेर्दाखेरि। अब नेपालको सेयर बजार भनेको ऊ स्थिर हुँदैन। अब हामीले नेपालको अवस्था अनुसार र मार्केटको अवस्था अनुसार पनि चल्नुपर्ने हुन्छ। सेक्टर वाइजले हेर्दाखेरि चाहिँ एउटा सपोर्टको लेभलमा नै छ, जुन एउटा रेसिस्टेन्स एरिया चाहिँ टच भएको छ। यदि यसलाई ब्रेकआउट दिन्छ भने चाहिँ 1450-60को लेभलमा चाहिँ टच हुन सक्ने सम्भावना एकदमै प्रबल देखिन्छ कमर्सियल ब्याङ्कमा। त्यसै गरेर माइक्रो फाइनेन्स सेक्टर हेर्ने हो भने माइक्रो फाइनेन्स सेक्टर पनि एउटा 4600को लेभलबाट हल्का उठ्न थालेको छ। एउटा जुन रेसिस्टेन्स एरिया चाहिँ यसले ब्रेक गरेको छ। यदि भोलिको दिनमा पनि माइक्रो फाइनेन्स बढेर गयो भने चाहिँ 5200 अर्थात् 5300देखि 5400सम्मको लेभल चाहिँ टच गर्न सकिने अवस्था प्रबल रहन्छ। अब अहिलेको सिचुएसन अनुसार माइक्रो फाइनेन्समा चाहिँ हाम्रो गभर्नरको पनि पोजिटिभ विचार भएको कारणले गर्दा पनि आज चाहिँ माइक्रो फाइनेन्सको मुभ राम्रो देखिएको छ र यसमा चाहिँ लो क्याप तथा आइपिएसहरू पनि राम्रो भएको कारणले गर्दा माइक्रो फाइनेन्सहरूमा चाहिँ मुभ आउँदा पनि राम्रोसँग नै आएको छ, जुन अहिलेसम्मको सिनारियो हेर्ने हो भने पनि। त्यसैले राम्रोसँग घटेर बसेको स्टकहरूमा चाहिँ जुन आजको दिनमा नबढेका त्यस्ता स्टकहरूमा चाहिँ बिस्तारै बिस्तारै सपोर्टमा रहेका स्टकहरूमा हामीले माइक्रो फाइनेन्समा पनि एड गर्न सकिने अवस्था चाहिँ रहेको छ। त्यसै गरेर डेभलपमेन्ट ब्याङ्कको हेर्ने हो भने आज पनि एउटा सानो करेक्सन जस्तै नै देखिएको छ, जुन अहिले चाहिँ सपोर्टकै लेभलमा छ। डेभलपमेन्ट ब्याङ्क खासै बढेको छैन, जुन बढ्न थालेपछि चाहिँ अलि राम्रै गतिमा बढ्छ। डेभलपमेन्ट ब्याङ्क कमर्सियल ब्याङ्कको तुलनामा लो क्याप स्टकहरू नै बढी छन् र त्यसैले गर्दाखेरि डेभलपमेन्ट ब्याङ्कको नै एउटा सस्तो सस्तो र राम्रो खालको स्टकहरू फन्डामेन्टल हेरेर चाहिँ हामी प्रवेश गर्नु राम्रो हुन्छ। डेभलपमेन्ट ब्याङ्कले यदि यहाँबाट बढोत्तरी गर्छ भने चाहिँ फर्स्ट टार्गेट जुन 5700 र सेकेन्ड टार्गेट चाहिँ 5900देखि 6000सम्मको लेभललाई चाहिँ हामीले लिन सक्छौँ। त्यसै गरेर सपोर्टको एरिया हेर्ने हो भने चाहिँ 5200मा चाहिँ यसको राम्रो सपोर्ट देखिन्छ। यदि बजार झरेकै अवस्थामा पनि 5200भन्दा तल चाहिँ अहिले नजाला र यदि गयो भने चाहिँ हामीले स्टप लस गर्नुपर्ने अवस्थाहरू पनि निस्किन सक्ने हुन्छ। अब नेपालको बजार कस्तो हुन्छ के हुन्छ हरेक समयमा परिवर्तन हुन्छ, समय र सिचुएसन अनुसार हामी चल्नुपर्ने अवस्था हुन्छ। त्यसै गरेर लाइफ इन्सुरेन्स सेक्टर हेर्ने हो भने एउटा राम्रोसँग घटेको छ, जुन 14,800को लेभलबाट घटेर अहिले 13,334मा आएर आजको दिनमा क्लोज भएको छ। जुन लाइफ इन्सुरेन्स चाहिँ यसमा पनि राम्रो राम्रो फन्डामेन्टल राम्रो भएको र राम्रो घटेको स्टकहरूमा चाहिँ हामीले जुन सपोर्टमा आएर बसेको स्टकहरूमा एड गर्न सकिने अवस्थामा रहेका छौँ।
जसको चाहिँ अब यदि घट्यो भने सपोर्टको लेभल 1300 र फर्स्ट टार्गेट भन्ने हो भने के अरे सपोर्टको लेभल 13,000 र फर्स्ट टार्गेट भन्ने हो भने 13,600। यदि 13,600लाई ब्रेकआउट गर्छ भने सेकेन्ड टार्गेट 14,000 र थर्ड 14,800लाई देख्न सकिन्छ। त्यसै गरेर म्यानुफ्याक्चर सेक्टर हेर्ने हो भने म्यानुफ्याक्चरमा नि आज हल्का केही पोजिटिभ देखिएको छ। म्यानुफ्याक्चर सेक्टर चाहिँ एउटा सपोर्टकै लेभलमा छ। यदि करेक्सन आए पनि 7,000 भन्दा तल नजाला भन्ने कुरो हो। 7,000 भन्दा तल गयो भने चाहिँ कुनै पनि स्टकहरू अलि हाई छ भनेदेखि चाहिँ स्टप लस गर्ने पाराले हामीले अहिले पनि केही स्टकहरू चाहिँ एड गर्न सकिने अवस्थामा रहेको छ। त्यसै गरेर हाइड्रो पावरको हेर्ने हो भने हाइड्रो पावर मार्केट प्लस भए पनि माइनस भए पनि दिनमा एउटा दुईवटा कुनै कुनै स्टकहरूले चाहिँ राम्रो पर्फर्मेन्स देखाएको देख्न सकिन्छ। हाइड्रो पावर अरूको तुलनामा धेरै करेक्सनमा त आएको छैन, तैपनि करेक्सन एउटा करेक्सनबाट सपोर्टको लेभलमा आएर बसेको छ। यो हाइड्रो पावर सेक्टर करेक्सन नआए पनि कुनै कुनै स्टकहरू चाहिँ राम्रो करेक्सनमा आएर बसेका छन्। त्यस्ता स्टकहरू चाहिँ चुज गरेर जुन फन्डामेन्टल राम्रो भएको हामीले लङ टर्मलाई हेर्छौँ भनेदेखि फन्डामेन्टल प्लस राम्रो स्टकहरू चुज गरेर र सर्ट टर्मलाई हेर्छौँ भनेदेखि लो क्यापदेखिबाट लगिङ पिरियड, अनलकिङ पिरियड हेरेर चाहिँ हामी प्रवेश गर्नु एकदमै बेटर देखिन्छ। हाइड्रो पावर हेर्दाखेरि हामीले एउटा सपोर्टको लेभलमा नै आएर बसेको छ, जुन मुभ आउँदाखेरि चाहिँ हाइड्रो पावरमा पनि राम्रो मुभ आउँछ। हाइड्रो पावर हरेक दिन मार्केट प्लस भए पनि माइनस भए पनि कुनै कुनै न कुनै स्टकले चाहिँ राम्रो पर्फर्मेन्स देखाइरहेको हामी प्रष्ट देख्न सक्छौँ। त्यसै गरेर आजको दिनमा चाहिँ लगभग 7.57 अङ्कले बढेको आरएफपिएल हेर्ने हो भने चाहिँ यो एउटा राम्रोसँग घटेको स्टक हो, जुन यसमा चाहिँ अब एड गर्दाखेरि त्यति डराइहाल्नु पर्ने अवस्था चाहिँ छैन, किन भन्दा एकदमै घटेर बसेको स्टक छ। एउटा सपोर्टको लेभलबाट पनि उठ्न खोजेको छ, जुन यो पहिलो अवस्था जुन थियो त्यही अवस्थामा आएर बसेको छ, तर यसको लगिङ पिरियड चाहिँ अहिले खुलिसकेको छ। आरएफपिएलको चाहिँ फन्डामेन्टल हेर्ने हो भनेदेखि जुन 2025 5को महिना 22मा चाहिँ लगिङ पिरियड खुलेको छ। आज 25 तारिक भयो। लगिङ पिरियड खुलेसँगै यसको चाहिँ पर्फर्मेन्स राम्रो देखिएको छ। आज यसको लगिङ पिरियड पछाडिको कारोबार चाहिँ राम्रो देखिन्छ, जुन इपिएस भने 0.21 रहेको छ, यसमा 28 रहेको छ। यसको इपिएस ठिकै रहेको छ, तर पनि अहिले यसको पब्लिक सेयर हेर्ने हो भनेदेखि 70 लाख रहेको छ, जुन पहिला 1400-1500 पुग्दाखेरि चाहिँ यसको 10 लाख किता मात्र सेयर थियो, जुन यो लगिङ पिरियड खुलेर चाहिँ अहिले 70 लाख रहेको छ। अब यो पहिला लो क्याप थियो भने अहिले मिड क्यापको रूपमा चाहिँ कारोबार भइरहेको छ। हुन त यतिको स्टक 400-500को रेसियोमा रहनु भनेको अहिलेको तुलनामा चाहिँ सस्तो नै मान्न सकिन्छ। राम्रो घटेको भएर पनि एउटा नर्मल मुभ चाहिँ यसले दिने सम्भावना चाहिँ प्रबल देखिन्छ र त्यस्तो डराइहाल्नुपर्ने अवस्था अहिले आरएफपिएलमा पनि देखिँदैन। त्यसै गरेर तपाईँहरूलाई पनि कुनै स्टकको बारेमा बुझ्न मन छ अर्थात् केही ज्ञानको आवश्यक छ भनेदेखि हजुरहरूले कमेन्ट बक्समा कमेन्ट छोडिदिन सक्नुहुन्छ। त्यसै गरेर आरएफपिएलको ब्रोकर एनालाइसिस हेर्ने हो भने सबैभन्दा बढी होल्डिङ 41 र त्यसपछि 56 नम्बरको ब्रोकर, 58, 26 लगायतका ब्रोकरहरू रहेका छन् र टप बाइङ हेर्ने हो भने पनि 41ले चाहिँ राम्रो बाई गरिरहेको देखिन्छ। 41 र 57, 38ले राम्रो बाई गरिरहेको देखिन्छ, जुन हिजो अस्तिको तुलनामा चाहिँ पहिला यिनीहरूको चाहिँ त्यस्तो खासै बाइङहरू पनि थिएन, अहिले चाहिँ लगातार बाइङ देखेको भएर पनि यसमा केही समय चाहिँ एउटा हामीले एड गर्न सक्ने अवस्था रहेको छ। र त्यसै गरेर सेलिङ हेर्ने हो भने 54 र 58ले चाहिँ राम्रो सेलिङ दिइरहेको छ। अब टप होल्डिङ हेर्ने हो भने चाहिँ 41, 56, 85 लगायतका ब्रोकरहरूको देख्न सकिन्छ, जुन आजको दिनमा आरएफपिएलको हेर्ने हो भने 1817 किताको चाहिँ कारोबार भएको देख्न सकिन्छ र 35.91 अङ्कले चाहिँ बढेर लगभग 500को लेभलमा चाहिँ क्लोजिङ भएको छ। त्यसै गरेर हजुरहरूलाई पनि कुनै स्टकको बारेमा हेर्न मन छ भनेदेखि कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला र मेरो युट्युब च्यानल सबैजनाले सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। यति भन्दै आजको दिनमा बिदा हुन्छु। हजुरहरूको कुनै इच्छा तथा चाहनाहरू केही छन् भनेदेखि कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। हस् त, धन्यवाद।